पिल्सिएको भुइँ।
तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
थाहा छैन कस्तो डाहा लागेपछि, जबरजस्ती हो वा बिन्ती भावले मागेपछि, यन्त्र संयन्त्र लगाएको परेर, जथाभावी माटो गेग्रिङ थोपरेर, अटल रूपले मुस्कुराइरहने पहाड किन मुस्कुराउन सक्थ्यो? कल कल गर्दै बग्ने खोला खोल्सा सधैँ किन एकनासले बग्थ्यो? उच्च ओहदालाई केही छैन, मर्कामा परेको छ भुइँ, किनकि उसँग छानो छैन, मानो छैन। तथापि पुरपुरोमै हात राखेर पनि स्थिर छ, दैनिकी चलाउने छुट्टै पिर छ। पानीको स्रोत त्यो पनि मर्यो, स्वच्छ हावा कता सर्यो सर्यो। पहाडका कान्लामा सजिएका सुर्काहरू, निमोठिए झुलिएका बालीका लर्काहरू, वर्षभरिको जीवन धान्ने प्राण गएपछि कस्तो होला सबै खोरिया भएपछि। अब चासो रहन्छ बैठकका माइन्युटमा, सौदाबाजी गरेर भोटमा, यति तेरो त्यति मेरो, कसैले हेर्दैन सेरोफेरो। तथापि चुप रहन्छ भुइँ, बोक्नुपर्ने उसैले हो ऋणको बुई। सलबलाउँछन् रमितीहरू राहतको नाममा, विचलित अस्तव्यस्त ठाउँमा, एक हातले पोको थमाउँदै, तस्बिर लिँदै, मुस्कुराउँदै रमाउँदै, चित्रले चरित्र उदाङ्गो पारेपछि यस्तै हुन्छ कि क्या हो मानवले मानवता मारेपछि। तर पनि भुइँ कहिले रिसाएन, स्वार्थ आफ्नो व्यवहारमा मिसाएन, स्वार्थ आफ्नो व्यवहारमा मिसाएन।
प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनु होला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ म मदन सापकोटा बिदा हुन्छु। नमस्कार।